नमस्ते साथीहरू, तपाईहरुलाई आज पनि मैले सेयर मार्केट सम्बन्धी आफूले जानेको कुराहरू सेयर गरौँ भनेर केही कुराहरू लिएर आएको छु। आज म तपाईहरुलाई नेप्सेको चार्ट हेर्ने बेलामा सबैभन्दा सरल इन्डिकेटर के हो भनेर भन्न गइरहेको छु। त्यो चार्टको नाम हो सुपर ट्रेन्ड भन्छ है। ट्रेन्ड कहाँबाट हेर्ने भन्दाखेरि एफएक्स लेखेको इन्डिकेटर भन्ने आउँछ। यहाँ गएर तपाईँले एसयुपी या सुपर ट्रेन्ड भनेर हान्ने बित्तिकै यहाँ पुरै आउँछ। यो सुपर ट्रेन्ड भनेको यसले ठ्याक्कै त्यही काम गर्छ भन्ने कुरो त हुँदैन, लगभग मोटामोटी चाहिँ थाहा पाउँछ। यो चाहिँ बुलिस मार्केटमा चाहिँ एकदम राम्रो काम गर्छ यसले चाहिँ। अब चाहिँ तपाईँको साइडवेज र डाउन ट्रेन्डमा चाहिँ काम गर्न अलिक गाह्रो हुन्छ, अप डाउन अप डाउन भएर गाह्रो हुन्छ। तपाईँको एकदम बुलिस अथवा एकदम बेरिस भएको बेलामा चाहिँ राम्रो काम गर्छ यसले, एकदम सजिलो हुन्छ। जस्तै तपाईँको चाहिँ यहाँबाट यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ खैरो रेखा र निलो हरियो रेखा हुन्छ यसको चाहिँ हैन, सामान्यतया बुझ्दाखेरि अरू केही पनि छैन यसमा चाहिँ। तपाईँको चाहिँ के छ भन्दाखेरि मैले तपाईँलाई अलिकति जुम गरेर देखाउन खोज्दैछु। एकदम सामान्य छ यो चाहिँ, एकदम नर्मल छ कि यो चाहिँ, जसले पनि बुझ्छ कि यो चाहिँ। यो खैरो रेखा मुनि गयो भने चाहिँ तपाईँको हरियो रेखा छ यहाँ चाहिँ, हेर्नुहोस् है, मैले यहाँ यसो लगाइदिन्छु। हो यहाँ हरियो रेखा भयो, यो चाहिँ यहाँ हरियो रेखा छ, हरियो खैरो रेखा मुनि छ, त्यहाँबाट ठ्याक्क हरियो रेखा माथि आयो भने किन्ने। त्यसपछि हरियो रेखामा हुने बित्तिकै तपाईँले किन्नुभयो र खैरो रेखा मुनि छिर्यो भने बेच्ने। बेचेपछि एकचोटि खैरो रेखा मुनि छिरेपछि तपाईँले यो कम्पनीको स्टक चाहिँ किन्नु भएन। जस्तै 422मा बेचेर निस्केपछि यो त यसले यहाँ बेच भने त खैरो रेखा मुनि छिर्यो, त्यसपछि छिरेपछि तपाईँको डाउन डाउन हुँदै आएर कति भयो भन्दाखेरि तपाईँको चाहिँ कहाँसम्म भयो भन्दाखेरि 341सम्म भयो। कतिमा बेचेको? 424मा बेचेर 341सम्म भएको रहेछ। त्यसपछि यसले किन भन्छ आफै। अब यहाँ माथि तपाईँ के भयो, हरियो रेखा माथि गयो, 361 हुँदा तपाईँले किन भन्यो। त्यसपछि यो चाहिँ अब हरियो रेखा माथि छ, हरियो रेखा माथि भने चुप लाएर बस्नुहोस्। अब जब खैरो रेखा मुनि छिर्छ तब बेच्ने। अब यहाँ खैरो रेखा मुनि गएर छिर्यो, 406मा बेच्न पर्यो। कतिमा किनेको? 361मा किनेको तपाईँको 406मा गएर बेचियो है। अरू मैले के पनि हेरेन, रेखा मात्रै हेर्ने हो। रेखा त दिनदिनै आउँछ नि त, यो त भोलि के हुन्छ भन्ने कुरै भएन। खैरो हुने बित्तिकै बेचिदिनुहोस्, हरियो हुने बित्तिकै किन्ने, यति हो यसले सिकाउने भनेको यही हो। अब यहाँ खैरो रेखा माथि गयो, खैरो रेखा तलबाट माथि गयो, यहाँ किन्ने, अब यहाँ बेच्ने। घाटा भए नि हुन्छ, फाइदा भए नि, यो सिस्टममा चल्यो भने यसले धेरै घाटा पर्दैन। तपाईँको यहाँ यसले बेचायो, कतिमा बेचायो? 392मा बेच भनेर बसेपछि यसले चाहिँ कहाँ गएर किनायो फेरि यसले 374मा गएर किनायो होइन, 92मा बेचेर 74मा किनायो, सस्तोमै किनायो, यहाँ पनि ठिकै छ। अब फेरि यसले यहाँ के गर्यो, 374मा किनेर यसले हो यहाँ खैरोमा छिर्यो, 407मा बेच भन्यो। त्यसपछि फेरि तपाईँ के भयो, यसले यहाँ गएर किन भन्यो, कतिमा किन भन्यो, 442मा किन भन्यो। त्यसपछि कतिमा बेच भन्यो, 470मा बेच्यो भने यहाँ पनि ठिकै भयो। हेर्नु त यहाँ नबेचेको भए कहाँसम्म घटेको, यति घटेको छ ल हेर्नुहोस् है, यसले बचाउँछ कि यसले। त्यसपछि यसले 431मा किन भन्यो, त्यसपछि 431मा किनेर टोटल हरियो यहाँबाट सुरु भयो, हरियो रेखा सुरु भयो। ल हेर्नु, 470मा किनेर 483मा बेचायो। अब के हुँदैछ ल हेर्नुहोस्, अब यहाँ बेचायो, त्यसपछि फेरि यहाँ गएर किनायो, कतिमा किनायो, 541मा किनायो। यसले हरियो रेखाले माथि गयो, 541मा किनेपछि कहिलेसम्म हरियो लग्यो भने त कति हरियो छ यो, 541मा किनेपछि यो बुलिस ट्रेन्ड छ यहाँ चाहिँ, 541मा किनाएर यसले कतिमा बेचायो, 924मा बेचायो। यसले चाहिँ अटोमेटिक अब यहाँ खैरो भोलि के हुन्छ के हुन्छ होइन, अब यसले बेच भने बेच्ने सिस्टममा चल्यो भने चाहिँ तपाईँको अब यो के हुन्छ भन्दाखेरि नेप्सेको चाहिँ चार्ट हेर्ने बेलामा तपाईँले चाहे बोलिन्जर ब्यान्ड हेर्नुहोस्, चाहे मुभिङ एभरेज हेर्नुहोस्, चाहे इएमए क्रस हेर्नुहोस्, चाहे आरएसआई हेर्नुहोस्, चाहे म्याकडी हेर्नुहोस्, चाहे यही तपाईँ के भन्छ मैले के लगाएँ यो चाहिँ सुपर ट्रेन्ड होइन। जुनसुकै चार्ट हेर्नुहोस्, जुनसुकै इन्डिकेटर लगाउनुहोस्, एकचोटि इन्डिकेटर लगाएपछि जुन इन्डिकेटर हेर्ने हो त्यो इन्डिकेटर एकचोटि सिस्टम तपाईँले सिस्टम बनाउनुहोस्, त्यही सिस्टममा किन भने किन्ने, बेच भने बेच्ने गऱ्यो भने कुनै पनि हालतमा तपाईँलाई घाटा पर्दैन। तपाईँले 905मा किन्नुभएको हो, अब सिस्टमले तपाईँले अब चाहिँ 880मा 85मा बेच भन्यो, तर तपाईँले चाहिँ अब 2-4 दिनपछि बढ्छ कि भनेर राख्नुभयो, 870 भयो, त्यसपछि फेरि 860 भयो, 850 भयो, 810 भयो, 740 भयो। अब के हुन्छ? अब स्टप लस लाउनु मिल्यो त? मिलेन नि त। त्यही भएको भएर सिस्टममा चल्यो भने थोरै घाटा पऱ्यो थोरै घाटा हुन्छ, फाइदा भए राम्रै फाइदा हुन्छ भन्ने हिसाबले चल्नुपर्छ है। यो चाहिँ सामान्य एकदम लाटो मान्छेले नै जान्ने कुरा पनि जान्ने कुरा हो यो चाहिँ। विशेष गरी अब महिलाहरूलाई चाहिँ मैले एकदम एकदम पहल यो चाहिँ सिक्दा राम्रो हुन्छ। लेडिजहरूले चाहिँ दिनभरि घरमा हुनुहुन्छ होइन, 11 बजीदेखि 2 बजीसम्म चल्ने हो बजार भनेको पनि। अब अहिले नबिल हेर्नुहोस्, नबिल डाउन ट्रेन्डमै छ, खैरो रेखा मुनि छ। अहिले नबिललाई चाहिँ के नसोच्नुहोस् भन्दाखेरि तपाईँले नबिल यहाँ 784मा आयो। अब यो चाहिँ कति वर्ष लगभग, कति वर्ष भन्दाखेरि एक वर्षभन्दा यताकै सस्तो पोइन्टमा आएको छ लगभग। अहिले राम्रो कम्पनी हो भनेर किन्ने विचार नगर्नु होला। अहिले सिस्टमले किन भनिहाल्छ नि। जस्तै अब मैले त अरू रेखा हेर्छु होइन, अब तपाईँको यो इन्डिकेटर हटाइदियो भने चाहिँ किन बेच भन्ने कुरो केही पनि थाहा हुन्न, इन्डिकेटर केही पनि छैन नि त यहाँ। त्यही भएर किन कति बेला किन्ने कति बेला थाहै हुँदैन। मैले चाहिँ के लगाउँछु भन्दाखेरि सुपर टेनलाई हेर्नुहोस् है त, यो मैले नयाँ रेखा तपाईँलाई सहिलो हुन्छ भनेर नयाँ साथीहरूलाई मैले चाहिँ के हेर्छु, मैले चाहिँ आरएसआई हेर्छु है। आरएसआई 40भन्दा मुनि गएपछि त्यसलाई फर्केर नै हेर्ने होइन। आरएसआई कति छ अहिले तपाईँको 34मा छ नबिलको कम्पनीको, र म्याग्डी पनि हिस्टोग्राम लाइनभन्दा जिरो लाइनभन्दा मुनि नै छ। हो यहाँ हेर्नु भने देखिन्छ, यो चाहिँ हो यहाँ हेर्नु होला -8.35मा छ। त्यही भएर नबिल ब्याङ्क राम्रो भनेर नकिन्नु होला। अब तपाईँले फन्डामेन्टल राम्रो छ, ब्याङ्क राम्रो हो, बोनसमा राम्रो दिन्छ हो, किन्नु होला होइन। तर किन्ने बेला भयो कि भएन भन्ने कुरो हो। यसले किन भन्छ नि किन्नु नि त हो, कम्पनी राम्रो पनि हो, बोनस पनि राम्रो दिन्छ होइन। तर चाहिँ आफै बाठो भएर अब यहाँभन्दा घट्दैन कि झैँ भनेर नकिन्नु होला कि, किन्न त किन्नु होला। तपाईँ भोलि चाहिँ यो 784 छ, यसले किन भनेको बरु 784को साटो यसले किन भनेर कन्फर्मेसन आएपछि त 820मा 850मै गएर किनिनु भयो भने त नोबेल ब्याङ्क त राम्रो हो, त्यसमा दुई मात्रै छैन। तर चाहिँ किन्ने टाइम त हुनु पऱ्यो नि त। जस्तै हेर्नुहोस् है त, यहाँ तपाईँलाई म देखाउँछु, मेरो सिस्टममा देखाउँछु। नोबेल ब्याङ्क के छ भन्दाखेरि बेच्ने बेलामा आरएसआई एकचोटि आरएसआई 40 मुनि डाउन भएपछि माथि प्लस भएर जानलाई निकै गाह्रो पर्छ कि। ल हेर्नुहोस् है त, म तपाईँलाई देखाइदिन्छु। आरएसआई एकपटक मैले 40भन्दा मुनि भएपछि नफर्किनु भन्थेँ नि त। ल हेर्नुहोस् है, मैले यहाँ मोटो रेखा लगाइदिन्छु तपाईँलाई देखाउनुलाई, मैले सिस्टम भन्दैछु। एकचोटि आरएसआई यहाँ 33मा आइसक्यो होइन, 40भन्दा मुनि भएपछि बेच्ने भने मैले। अब मेरो सिस्टममा यहाँले एक्जिट गरिसक्यो, मैले तपाईँलाई के भन्दैछु। त्यसपछि बेच्ने बेलामा आरएसआई 40भन्दा मुनि आएपछि बेच्ने भने यहाँ बेच्नै पऱ्यो मैले। अब मैले छिर्ने बेलामा कहाँ गएर छिर्ने भने, अरू छिर्ने बेलामा चाहिँ छिर्ने भनेको चाहिँ मार्केटमा इन्ट्री गर्ने बेला भनेको चाहिँ कहाँ गएर अरू के पनि नहेर्ने, तपाईँको चाहिँ यो हरियो लाइन चाहिँ यो चाहिँ क्रस गरेर माथि जानु पर्यो। के क्रस गरेर जानु पर्यो भन्दा हिस्टोग्रामको जिरो लाइन मैले ताने हुन्छु, यहाँ रातो रेखा ताने हुन्छु मैले चाहिँ, यो रेखा चाहिँ क्रस गरेर माथि जानु पर्यो क्या। ल हेर्नुहोस् त, एकपटक यहाँ बेचेपछि यो रेखा माथि कटेर गयो त यसले कहाँ बेच भन्यो, 1070मा बेच भनेको है। 1070मा बेच भनेपछि नबिलले कहाँ हेर्नुहोस् है त, मलाई कहाँ गएर किन, कहीँ पनि किन भनेको छैन। म्याग्डी जहाँसुकै माइनस छ। ल हेर्नुहोस् त यहाँ यो रेखालाई नछोइकन तल तल हिँडिरह। ल हेर्नुहोस् कहाँ आइपुग्यो, घटेर 740मा आइपुग्यो त। ल हेर्नु त, यदि मैले किनेको भए सिस्टममा चलेको भए त तपाईँ कतिमा बेचायो अहिले, 1070मा बेचायो। ए किन्ने बेलामा के हो फेरि हाम्रो सिस्टम के हो यसमा भन्दाखेरि हो यो चाहिँ रेखामा चाहिँ प्लस भयो नि त बल्ल, यहाँ -5 थियो, अब हो यहाँ किन्ने दिन आयो 2.79 भयो, प्लस भयो। अब यहाँ किन्ने बेलामा के छ भन्दा हाम्रो सिस्टमले के भन्दा, मेरो सिस्टम के हो भन्दाखेरि 15 दिनको मुभिङ एभरेज माथि गइरहेको बेलामा फेला पऱ्यो भने किन्ने हो। हो 15 दिनको मुभिङ एभरेज। ल हेर्नुहोस्, ल अब त यहाँ किन त भन्यो, तर 15 दिनको मुभिङ एभरेज प्रयोग गर्छ 801 छ, तर यो दिनमा क्लोजिङ कति भयो 879मा। यहाँ त किन्ने सिस्टमले हामीले किनै दिएन मलाई। मैले कतिमा किन्थेँ भन्दा 801मा पाएको भए किन्थेँ, 889 मैले किन्दिनँ, यहाँ सिस्टमले मलाई चाहिँ किन्न दिन्न। भनेपछि यदि यहाँ किनेको भए के हुन्थ्यो, फसिन्थ्यो। एउटा मात्रै कुरा हेरेर भएन। जस्तै तपाईँको अब मैले अहिले नै यो के मुभिङ के सुपर ट्रेन्ड हेर्दाखेरि तपाईँले यहाँ माथि किन्नु भन्थ्यो नि, ल हेर्नुहोस् है, अहिले यहाँ पनि फसा, सुपर ट्रेन्डले पनि फसाउँछ कि यहाँ चाहिँ यस्तो मलाई सानो सानो कुरामा। सुपर ट्रेन्डले कहाँ किन आयो, 835मा किन आयो, तर यसले कहाँ गएर बेच भन्यो, हो यहाँ खैरो छ 792मा बेच भन्यो होइन। यसले चाहिँ सिस्टममा सुपर ट्रेन्डमा चलेको भए तपाईँले यहाँ र तपाईँले हो यहाँ किन्ने हो यहाँ बेच्न गर्नु पर्थ्यो नि त। जस्तै म तपाईँलाई देखाइदिन्छु, सुपर ट्रेन्डले कहाँ किनायो, यहाँ किनायो, अनि कहाँ बेचायो, सुपर ट्रेन्डले यहाँ बेचायो। भनेपछि तपाईँले यहाँ कतिमा किन्नुभयो, 835मा किन्नुभयो, कतिमा बेच्नुभयो, 792मा बेच्नुभयो। भनेपछि तपाईँलाई स्टप लस लाउनु भयो, घाटा त पऱ्यो, थोरै फसायो नि त, धेरै फस्यो नि, थोरै घाटा पऱ्यो। अब यसले मेरो सिस्टमले हेर्नुहोस् है कति काम गर्छ। मैले के भनेको छु, एकचोटि आरएसआई 40 झरेपछि बेच्ने, बेचेपछि तपाईँ अब किन्ने बेलामा चाहिँ के पनि नहेर्ने हो यो म्याग्डीको यो चाहिँ हिस्टोग्राम 0 लाइन क्रस गरेर माथि जानु पर्यो, यहाँ माथि आयो। अब बल्ल यहाँ आएपछि अनि बल्ल अरू हेर्ने, किन्ने बेला भयो किन्ने के गर्ने भन्ने कुरो। अब तपाईँको अघिल्लो दिनसम्म माइनसै छ, यहाँ -13 छ, यहाँ -5.99 छ, त्यसपछि यहाँ प्लस भयो। अब यहाँ चाहिँ किन भने सिस्टमले किन भने मलाई, तर मैले के गर्छु भन्दाखेरि सिस्टमले किन भने पनि अब 15 दिनको मुभिङ एभरेजमा आयो भने किन्ने हो। 15 दिनको मुभिङ एभरेज कति छ, 801 छ, यहाँ किन्न मिलेन। अब तपाईँको यहाँ किन्ने हो नि त, के छ यहाँ त प्राइस छोख नि त 15 दिनमा, तर यहाँ रातो क्यान्डल छ, घटाए घटाइ छ, तपाईँको म्याग्डी लाइन पनि घटेछ, माथि हेर्नुहोस् है, यहाँ यो घटेछ, आरएसआई पनि यहाँ घटिसक्यो। अब यहाँ किन्ने नि कुरो भएन। त्यसपछि अब यहाँ गएपछि तपाईँ हो यहाँ किनायो, मलाई सिस्टमले मलाई हो यहाँ किनायो, ठ्याक्कै किनायो। कतिमा भन्दा म्याग्डी पनि प्लस छ, हेर्नुहोस् है यो दिनमा म तपाईँलाई देखाउँछु, यहाँ म्याग्डी प्लस छ, यहाँ यो रेखा माथि हेर्नुहोस् है, म यहाँ राख्छु। म्याग्डी 0.5 0.54 छ, आरएसआई पनि 52मा छ र मुभिङ एभरेजमा टच भयो है, माथि जाँदैछ नि त, यसरी माथि जाँदैछ। यो चाहिँ कसरी जाँदैछ, मुभिङ एभरेज जहिले पनि 15 दिनको मुभिङ एभरेज जहिले पनि किन्ने बेलामा तपाईँको नजानी रूपमा भयो भने यसो थोरै माथि गएको हुनु पऱ्यो कि, यस्तो डाउन भएको बेला किन्न भएन, भेट्यो भनेर फेरि है, डाउन भएको बेला किन्न भएन। यहाँ अलि रेखा लाउनु मिलेन। तपाईँलाई किन्ने बेला जहिले पनि 15 दिनको मुभिङ एभरेज थोरै भए पनि यस्तो हुनु पऱ्यो, थोरै यति भए पनि माथि उक्लेको हुनु पऱ्यो, यस्तो तल निहुरेकोमा किन्न भएन है। यहाँ किन्ने हो। अब तपाईँले यहाँ किनेपछि के गर्नुहुन्छ, आरएसआई, अब यो त के भन्दाखेरि आरएसआई 40 भएपछि बेच्ने हो नि त। अब मैले जस्तो के त आरएसआई 40 कुर्ने भनेको चाहिँ मैले वान डेमा 40 कुर्दिनँ, मैले चाहिँ यसलाई चाहिँ यहाँ किनेपछि मैले चाहिँ यहाँ किनेँ, मैले किन्ने बेलामा फेरि यो चाहिँ तपाईँ वान डेको टाइम फ्रेममा मैले किन्दिनँ, यो चाहिँ के अरे ट्रेडिङ गर्नलाई चाहिँ मैले चाहिँ वान आवरको टाइम फ्रेममा लगेर हेर्छु। जस्तै वान आवरको टाइम फ्रेममा जाँदाखेरि के छ त, मैले यहाँ किन्ने बेला हो, वान आवरको टाइम फ्रेममा लगाउँदाखेरि ल के भएछ भन्दाखेरि मैले यहाँ किनेछु आरएसआई, मैले चाहिँ बेच्ने बेला चाहिँ मैले किन्ने बेला नै वान आवरको टाइम फ्रेम हेर्छु मैले, तपाईँलाई बेच्ने बेला वान आवर टाइम फ्रेम एकचोटि यहाँ मैले किनिसकेपछि अब मैले कहाँ गएर बेच्छु भन्दाखेरि यो यहाँ गएर बेच्छु। मैले कतिमा बेच्छु भन्दाखेरि सिस्टमले मलाई यहाँ बेच्छु, मैले अचेल यहीँ बेच्छु, यस्तो म अचेल ठ्याक्कै यहीँ गर्छु, अचेल धेरै भयो मैले यसो गर्न थालेको, धेरै फसेर म टोपी लाएर बसेको मान्छे हो। हो यहाँ चाहिँ तपाईँको 838मा किनेँ मैले। अब तपाईँको यहाँ 888 हो त्यो, किन बेचिनुहोस् भन्ने कुरा हुन्छ। यस्तो टुप्पा गएर कसैले पनि बेच्दैन, मूर्खले मात्रै बेच्छ यस्तो है। त्यही भएको भएर सिस्टममा चलेपछि अब यहाँ गएर मैले कतिमा किनेँ, यहाँ 838मा किनेँ र 855 बेचेर यहाँ मुनि निस्किन्छु। अब यहाँ बेच्दा के छ, वान आवर टाइम फ्रेममा यहाँ चाहिँ के छ भन्दाखेरि लगभग हेर्नुहोस् है, अब मैले सुपर ट्रेन्ड पनि तलै गइसकेको रहेछ, सुपर ट्रेन्ड त मैले हेर्दिनँ होइन, सुपर ट्रेन्ड पनि तलै गयो, मुभिङ एभरेज 5 दिनको मुभिङ झन् तलै गयो, आरएसआई पनि 37 छ र यहाँ म्याग्डीको हिस्टोग्राम पनि यहाँ चाहिँ तल जिरोमा आहा। मैले सुपर ट्रेन्ड चाहिँ मैले हटाइदिएँ, तपाईँलाई चेक गर्न मन लाग्यो चाहिँ चार्टमा राखेर गर्न सक्नुहुन्छ। मैले चाहिँ 33को लाउँछु, 33को चाहिँ ल हेर्नुहोस् होला, 33को यहाँ चाहिँ तल गयो। अरूले चाहिँ स्टप लस यतिमा किनेर यतिमा बेच्ने भन्ने हुन्छ, मैले चाहिँ स्टप लस यतिमा किनेर यतिमा बेच्ने भन्ने चाहिँ मैले गर्दिनँ है। त्यो चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। मैले आफूले जानेको कुराहरू सेयर गर्ने हो, अब अरू के गर्ने के नगर्ने भन्ने त तपाईँहरूको विचार हो। तर चाहिँ जे गर्दा पनि तपाईँहरू चाहिँ मार्केटमा के छ भन्दाखेरि तिनवटा रुल हुन्छ अरे, तिनवटा रुल चाहिँ एकदम सम्झिनुपर्छ। एउटा रुल के छ भन्दाखेरि काम गर्दाखेरि मेक अ रुल भनेको नियम बनाउने, अनि दोस्रो नम्बर रुल चाहिँ के भन्दाखेरि फलो the rule, अनि तेस्रो चाहिँ don't forget the rule number 1 भन्ने हुन्छ। त्यही भएर अब यसलाई चाहिँ बन्द गर्नु पर्ला जस्तो छ। साथीहरू, तपाईँलाई आज मेरो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई अरू अरू केही इन्डिकेटरहरूको बारेमा जान्न आवश्यक छ भने चाहिँ मलाई चाहिँ कमेन्ट गर्नुहोला, युट्युबमा कमेन्ट गर्नुहोला, मलाई मेरो नयाँ फेसबुक च्यानलमा सब्सक्राइब गर्नुहोला। म नयाँ नयाँ हो, प्र्याक्टिस गर्दैछु साथीहरू, बोल्नलाई त यति खासै पर्फेक्ट भएको छैन म, बोल्दाखेरि यताउता जिउ लटपटिन्छ कहिलेकाहीँ, त्यसको लागि अब प्रगति होला। कुनै पनि कुरो नयाँ कुरा गर्दाखेरि जे कुरा पनि गाह्रै हुन्छ। म यसरी कहिले पनि पब्लिकमा यसरी बोल्ने गरेको थिइनँ, युट्युबमा त अब बोल्न झन् अब। अनि फेरि मैले यो भिडियो एडिट गर्न पनि जानिसकेको छैन कि, सिक्दैछु, सिस्टममा सिक्दैछु, त्यही भएको भएर। नोबेलको हामीले आज नोबेलको चार्ट हेऱ्यो। नोबेलको चार्टभन्दा पनि अब चाहिँ सिस्टम कसरी सिस्टममा चल्ने भन्ने कुरा हो। तपाईँले त्यही हो, अब योभन्दा बढी भन्न थाल्यो भने फेरि म यो भिडियो लामो हुन्छ, फेरि अरू अन्य अन्य भिडियोहरूमा फेरि अन्य कुराहरू गरौँला। तपाईँहरूलाई आफूसँग कुन कम्पनीको स्टकहरू छ, तपाईँसँग किन्ने बेला भएछ कि बेच्ने बेला भएछ कि, तपाईँले किन्नुभएको भने होल्ड गर्ने कि, कहिले किन्नुभएको कहिले बेच्ने, अब तपाईँ कुन कम्पनी किन्दै हुनुहुन्छ, के छ विचार भनेर तपाईँले यसो बुझ्न मन लाग्यो भने मेरो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म तपाईँहरूको बारेमा नै भिडियो बनाउला तपाईँको नाम लिएर है साथीहरू। ल आजलाई यति नै हो। मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सनु होला। अन्तिमसम्म भिडियो हेर्ने साथीहरू त धेरै कमै हुनुहुन्छ होला। अब जसले चाहिँ सेयर मार्केटको बारेमा केही नलेज लिउँ भन्ने चाहना छ उहाँहरूले चाहिँ मेरो यो भिडियोहरू अन्तिमसम्म हेर्नुहुन्छ क्यारे होइन। अब जो अलिक जानिसक्नु भएको छ सेयर मार्केट सम्बन्धी उहाँहरूलाई चाहिँ मैले त्यो खासै चाहिने कुरा चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक हुने कुराहरू मैले खासै गरे जस्तो लाग्दैन, किनभने सबैले आफ्नो सिस्टममा चलिरहेको हुनुहुन्छ। तर तपाईँले चाहिँ एउटा जे जसरी चले पनि एउटा आफ्नो सिस्टम बनाउनु, सिस्टममा चल्नु, सिस्टममा चल्यो भने घाटा चाहिँ कहिले पनि पर्दैन। किन्ने बेलामा आरएसआई हेरेर किन्ने, बेच्ने बेलामा म्याकडी हेर्ने, स्टप लस लाउने बेलामा फेरि इएमए क्रस हेर्ने, फन्डामेन्टल राम्रो छ भनेर अब तपाईँले 784मा किन्ने, अनि तपाईँ फेरि 750 भयो भने बेचिदिने गर्नु भएन नि त। फन्डामेन्टल राम्रो छ भनेर 700 आज 84 छ भने 784मा किने पनि तपाईँले 500 पनि राख्न सक्नु पऱ्यो कि, फन्डामेन्टल राम्रो छ भनेपछि। अब त्यो तपाईँले गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरो तपाईँको हातमा पर्छ। त्यही भएर म चाहिँ फन्डामेन्टल राम्रो छ भने पनि तपाईँको 784मा किनेको माल चाहिँ अब अलिकति लस के अरे स्टप लस अलिक तल लाउनु, थोरै भएर 5-7% तल लाउने। तर हामीले के भन्दा स्टक कुनै पनि स्टक किनिसकेपछि बढ्छ भनेरै किन्ने के अरे किन्ने हो नि त। तपाईँले अहिले नोबेलको 784 छ कि 784को माल तपाईँको भोलि चाहिँ 770, 65, 60 आउनु थाल्यो भने त के काम त नि, बेच्ने हो नि त। त्यही भएको भएर हस्त साथीहरू आजलाई यो भिडियो मैले यहीँ समाप्त गर्न चाहेँ। फेरि पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद, फेरि भोलि भेटौँला है त।